यो राधे राधेमा भक्तपुर जिल्लाको राधे राधेमा अवस्थित भएको यो 17 तल्ला यो निर्माण सम्पन्न गरी त्यसै छोडिएको छ। वास्तवमा यो 72 सालको महाप्रलयकारी भूकम्पले क्षतिग्रस्त भएको यो घर त्यसै छाडिएको छ। कसैले कसको भन्छन्, कसैले कसको भन्छन्, तर यो वास्तवमा न्यौपाने ग्रुपको भएको भन्ने बुझिएको छ। र योभन्दा अगाडि नै चाहिँ यहाँ भाटभटेनी बन्नुभन्दा अगाडि नै यो चाहिँ भवन निर्माण भइसकेको थियो। तर भाटभटेनीले पछि आएर चाहिँ यसमा भवन निर्माण गरेर धेरै आर्थिक आर्जन गरिसकेको छ भने यो भवन त्यसै छाडिएको छ। र यसमा चाहिँ न स्याहार सम्भार छ न केही छ। अब यसमा भोलि केही गरी यो हल्लेको घर प्रलयकारी फेरि भूकम्प आयो भने यो धनजनको क्षति हुने जाने हुँदा यसको जिम्मेवारी कसले लिने हो, यो कुरा अलिकति गहिरोसँग बुझ्न जरुरी भएको छ। वास्तवमा यो भूकम्पबाट पहिला क्षतिग्रस्त 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएको यो घर अब फेरि भूकम्प गयो भने त्यसले थाम्न सक्छ वा सक्दैन, यो भन्न धेरै गाह्रो भएको छ। वास्तवमा यो घरले धनजनको क्षति पुग्ने सम्भावना भएकोले सरकारले त्यसतर्फ ध्यान दिनु जरुरी छ। स्थानीय पक्ष मध्यपुर थिमी नगरपालिकाले पनि यसलाई ध्यान दिनु अत्यन्त जरुरी भएको छ। वास्तवमा आजसम्म यसको कुनै चाहिँ सुरुवात भएको छैन। यो पछाडि बाटो परेकोले रोकिएको भन्ने बुझिएको थियो। पछि फेरि त्यो पनि मिलिसकेर अनि के कारणले यस रोकिएको हो, यो कुरा बुझ्न कठिन भएको छ। वास्तवमा यो घरको माथिका जुन ऊहरू क्षतिग्रस्त भएर भुइँचालोले जोडिन लागेको अवस्था छ र तल चाहिँ पछाडि चाहिँ ठुलो बस्ती छ, यता ड्राइभिङ सेन्टर छ, उता राधे राधे को चाहिँ कार्यालय छ, राधे राधेको चाहिँ अफिस छ। अब यस किसिमकोबाट यो भयावह स्थिति हुने हुनाले यसबाट सरकार पक्षले यसलाई ध्यान दिनु जरुरी भएको छ। र वास्तवमा यो राधे राधेको चोकमा एउटा माथिबाट आकाशे पुल बनाउनु पनि अति आवश्यक छ। यहाँ पनि कहिलेकाहीँ ठुलो एक्सिडेन्ट हुन्छ। यस वर्ष पनि ध्यान नदिएको हुँदा त्यसतर्फ ध्यान दिनु ठुलो जरुरी भएको छ। यसले धेरै क्षति पुर्याइसकेको हुनाले यहाँ आकाशे पुलको निर्माण गर्न अति नै जरुरी भएको छ।
अरे।